सरकारले वकिलहरूलाई सिंहदरबार प्रवेश गर्न रोक लगाएपछि वकिलहरू आक्रोशित देखिएका छन्। नेपाल बार काउन्सिल र नेपाल बार एसोसिएसनले जुन आफूलाई एउटा परिचय पत्र सिंहदरबार जानको लागि एउटा व्यवस्था गरेको थियो, त्यसलाई नै सरकारले बन्देज लगाउन खोज्यो र सरकारले सत्ताको दम्भ देखायो र विशेष गरेर हामीहरू आफ्नो मुद्दाभन्दा पनि जनताको मुद्दा लिएर सिंहदरबार प्रवेश गरिन्थ्यो, तर त्यो रोक्यो भनेर वकिलहरू आक्रोशित देखिएका छन्।
व्यक्तिको स्वतन्त्रता अथवा चाहिँ आफ्नो व्यवसाय गर्न पाउने स्वतन्त्रता कानुनले प्रदान गरेको छ। व्यक्तिलाई कुनै कार्यालयमा जानै वञ्चित गर्नु चाहिँ त उचित होइन कि जस्तो लाग्छ मेरो विचारमा। यो जुन हाम्रो सामाजिक न्यायको लागि अथवा लड्ने, कानुन व्यवसाय गर्ने अथवा व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ वञ्चित गराउन मिल्दैन।
अब यसमा चाहिँ अब नयाँ सरकार छ अहिले चेन्जिङको, अब उनीहरूले केही गर्न खोजेका हुन्। अब यो गलत कामहरू अहिले नगरून् भन्ने हाम्रो चाहना हुन्।
होइन, यो त के हो भनेदेखि एउटा चाहिँ पहिलादेखि नै चलिआएको र त्यहाँभित्र चाहिँ सिंहदरबार परिसरभित्र प्रशासकीय अदालत पनि भएकोले गर्दाखेरि हाम्रो कानुन व्यवसायीहरूको एकदम धेरै काम हुन्छ। त्यो हुँदाखेरि अदालतमै जानलाई वञ्चित गरिनु यो त राम्रो काम होइन। कसरी हुन्छ सरकारले चाहिँ त्यसरी नै पहिलाको जस्तै प्रवेश गर्नलाई चाहिँ निरन्तरता दियोस् भन्ने मेरो चाहिँ चाहना रहेको छ।
सिंहदरबार आम नागरिकका लागि अलिकति पहुँचयोग्य अझ बनाउनु पर्छ। अनलाइन सिस्टम गरे पनि अनलाइन सिस्टमको भनेको झन् के हो भन्दाखेरि अलिक प्रक्रिया अझ लामो जस्तो देखियो कि पहिलाको भन्दा। मैले पनि ट्राई गरेँ हो किन, सुरुमा अनलाइनमा फर्म भर्नुपर्ने, त्यसपछि भित्रबाट अर्को सम्बन्धित फान्डमा गएर त्यसको स्वीकृति लिनुपर्ने, त्यसपछि बल्ल बाहिर आउने भन्ने जुन देखियो, त्यसमा चाहिँ कानुनका अधिवक्ताहरूलाई चाहिँ सहजै रूपमा जान दिनुपर्छ भन्ने लाग्छ। नागरिकहरूलाई पनि के भन्दाखेरि सबै नागरिक सिंहदरबारभित्र पहुँच हुँदैन। त्यो कुरा के हो भन्दाखेरि पहिलेको सरकारले गल्ती गर्यो भनेर नयाँ सरकार आएको हो। नयाँ सरकारले अलि रिफर्म चाहिँ अझ सहज योग्य चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
मूल कुरा हामीले के बुझौँ भनेपछि एउटा वकिल कुनै मुद्दा विशेषमा अदालत आउँछ भने त्यो उसको व्यक्तिगत नभइकन जनताका सरोकारको विषयको कुरा हुन्छ र हिजोदेखि आजका मितिसम्म चाहिँ जुन वकिलले जो न्यायमा पहुँच छैन उहाँहरूका कुराहरू पुर्याउनलाई, जनताका आम समस्याहरूलाई पुर्याउनको लागि एउटा चाहिँ कानुनी राज्य र कानुनको शासन बुझेका कानुनवेत्ताहरूलाई चाहिँ बिना रोकटोक यी जनताका चाहिँ सब समस्याहरू चाहिँ सुसूचित गर्नको लागि, सरकारलाई झकझकाउनको लागि चाहिँ त्यो सुविधा प्रदान गरिएको थियो। अब जनताको सरकार भनिएको छ। जनताको सरकारले वकिललाई जुन किसिमले हेरिरहेछ यसमा चाहिँ के छ भने भिड भडक्का नगर्नु, प्रशासनिक कार्यमा चाहिँ बाधा विरोध नगर्ने कुरा एउटा होला। तर के भने जनताका आवाज पुर्याउने कुरामा र जनताका समस्याहरू पुर्याउने कुरामा जुन किसिमको बन्देज लगाउने कुरा गरेपछि यो भर्त्सनीय छ।
जुनसुकै सरकारले सिंहदरबारमा प्रवेश गर्न सर्वसाधारणलाई सधैँ रोक लगाएको थियो। यो अगाडि कानुन व्यवसायहरूलाई रोक थिएन। अहिले पछिल्लो निर्णय चाहिँ सरकारले रोक लगाएको भन्ने बुझिन्छ। यसलाई ठिक लागेको छैन। यो एकदमै सरकार निषेधमुखी गएको छ। जहाँ सबैको पहुँच हुनुपर्छ त्यहाँ निश्चित कर्मचारी र राजनीतिक दलबाट निर्वाचित प्रतिनिधिको मात्रै ठाउँ बनाउने गरेर जुन सरकार प्रस्तुत भएको छ, यो लोकतान्त्रिक व्यवस्थामा सहन नसक्ने कार्य हो।
यता नेकपा एमालेका सांसद सुवाङ नेम्वाङले वकिलहरूलाई सरकारले सिंहदरबार जानबाट रोक्न खोज्नु गलत भएको बताएका छन्। उनले बुधबार एक विज्ञप्ति जारी गर्दै कानुन व्यवसायीहरूलाई नेपाल बार काउन्सिलले जारी गरेको परिचय पत्रका आधारमा सहज प्रवेशको व्यवस्था मिलाउन सरकारसँग आग्रह समेत उक्त विज्ञप्तिमा उल्लेख गरेका छन्। सिंहदरबारमा वकिलहरूलाई परिचय पत्रका आधारमा प्रवेश सहज गराउने व्यवस्था सुवाङकै पिता एवं तत्कालीन सभामुख सुभाष नेम्वाङले नै लागू गराएका थिए। यता बुधबार मात्रै नेपाल बार एसोसिएसनले प्रधानमन्त्री बालेन शाहलाई एक पत्र पठाउँदै कानुन व्यवसायीहरूलाई निर्बोध रूपमा सिंहदरबार प्रवेश गर्न दिन माग गरेको छ। बारका महासचिव केदार प्रसाद कोइरालाले पठाएको पत्रमा यसअघिकै व्यवस्था अनुसार सिंहदरबार प्रवेशका लागि सहज बनाइदिन पत्र मार्फत आग्रह गरेको छ। यसअघि वकिलहरू परिचय पत्रका आधारमा सिंहदरबार प्रवेश गर्दै आएका थिए, तर अहिले भने सरकारले एक्कासी त्यसलाई रोकेको हो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजालको रिपोर्ट।